दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 18 गते, आज बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी जेनजीको सरकारले यति बेला निकै कडा कदम चालेको छ। पुराना भ्रष्ट नेताहरूको यति बेला जमिन हल्लाइदिएको छ। कुन कुन नेता भ्रष्टाचारीहरू पक्राउ पर्दैछन्, कस कसको सम्पत्ति छानबिन हुँदैछ त, बालेन सरकार किन यति कडा रूपले अगाडि बढेको छ, नेकपा एमालेका किन जग हल्लाइदिए, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। गृहमन्त्री सुदन गुरुङको एक्सन देखेर सबै तीन छक परेका छन्। गृहमन्त्रीको अर्को एक्सन के छ त? नेकपा एमालेको प्रदर्शनमा ज्येष्ठ नागरिकमाथि हातपात गर्ने परे पक्राउ। नेकपा एमालेको दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिक भेट्नै पुगे गृहमन्त्री सुदन गुरुङ। देउबा कोइराला समूहको निष्कर्ष, गगन थापालाई सभापति स्वीकार गर्न सकिँदैन, सरकार आतंक उन्मुख भएको नेकपा एमालेको निष्कर्ष। नागरिक संवादका लागि तीन नेतालाई दिइयो जिम्मेवारी। एमाले कार्यकर्ताबाट दुर्व्यवहारमा परेका वृद्धलाई भेट्नै गृहमन्त्री सुदन गुरुङ उनकै निवासमा किन पुगे त? यसबारे महत्त्वपूर्ण जानकारी। अर्थतन्त्र सुदृढीकरणका लागि निजी क्षेत्रसँग हातेमालो गर्न सरकार तयार रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। इनिसा हत्या प्रकरणमा अभियुक्त चारैजनालाई पूर्वपक्षका लागि बाल सुधार गृह पठाउन आदेश। देउबा समूहको बैठकमा नेताहरूको चासो। अदालतबाट आधिकारिकता नपाए के गर्ने? सम्झौता अनुसार संविधान संशोधन अगाडि बढाउन नेपाल जेनजी फ्रन्टको सरकार समक्ष माग। सांसदहरूसँग व्यस्त प्रधानमन्त्री बालेन्द्र शाह। काङ्ग्रेसमा चर्किँदै द्वन्द्व। नेकपा एमाले थप आन्दोलन गर्ने। दीपक खड्का र रेखा शर्मा रिहाईका लागि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता। पूर्व सिडिओ छवि रिजाललाई हाजिरी जमानीमा रिहाई गर्ने दियो अदालतले आदेश। आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली रमेश लेखकको गिरफ्तारीमा राज्यले विधि र प्रक्रिया मिचेको नेपाली काङ्ग्रेसका नेता बद्री पाण्डेको भनाई। चुनाव हारे पनि हाम्रो मुद्दाले जितेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले निर्वाचन समीक्षाका लागि सातै प्रदेशमा तोकियो प्रतिनिधि। विद्यालय पाठ्यक्रममा विपद उद्धार सम्बन्धी विषय राख्न गृहमन्त्रीको निर्देशन। यातायात कार्यालयबाट 7 जना बिचौलिया परी पक्राउ। केपी शर्मा ओली पक्राउ विरुद्ध नेकपा एमालेको चरणबद्ध आन्दोलन। वैशाख 12मा राजधानीमा प्रदर्शन। डर र महेश बस्नेतको भेट कहिले हुँदैन भन्दै एमालेका नेता महेश बस्नेतको सरकारलाई कडा चेतावनी। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो, शासकीय सुधार कार्यसूची भ्रष्टाचार नियन्त्रणको प्रशंसनीय सुधार र सुरु। वैदेशिक रोजगारमा जाने कामदारले अब जुनसुकै सरकारी अस्पतालमा स्वास्थ्य परीक्षण गर्न पाउने। सम्पत्ति शुद्धिकरण अध्यागमनको कालो सूचीमा व्यवसायी दीपक भट्ट। पेट्रोल 41 र डिजेलमा 94 रुपियाँ बढेर आए तापनि मूल्य भने यथावत। र दर्शक महानुभावहरू, देउबा समूहको बैठकमा जीवन शाहीले भने पार्टी अरूले लगिसके किन गएर मिलौ नत्र अर्को खोलौँ। प्रधानमन्त्री बालेन्द्र शाहले गभर्नर पौडेललाई सिंहदरबारमा किन बोलाए त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधान न्यायाधीश राउत सेवानिवृत्त, सपना कायम मुकायम। अध्यक्ष ओली चिकित्सकहरूको निगरानीमा। पित्तथैलीमा पत्थरी र पिसाब संक्रमण। ट्रम्पलाई एकपछि अर्को गर्दै इरानले दियो निकै ठुलो झड्का। लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, डर र महेश बस्नेतको भेट कहिल्यै हुँदैन भन्दै सरकारलाई महेश बस्नेतले कडा चेतावनी दिएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकारले फरक विचार राख्ने दल र नेताहरूलाई दबावमा राख्ने निरङ्कुश नीति लिएको दावी गरेका छन् र बालेन्द्र शाह सरकारलाई केपी शर्मा ओलीलाई पक्राउ गरेको झोकमा ढालिदिने चेतावनी दिएका छन्। मंगलबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारको त्यस्तो प्रवृत्तिको सडकबाटै सशक्त प्रतिवाद हुने समेत चेतावनी दिएका छन्। सडकमा नेकपा एमालेको आन्दोलन कमजोर देखिएको भन्ने सञ्चारकर्मीको प्रश्नमा बस्नेतले आन्दोलन भर्खरै सुरु भएको भन्दै शिवरात्रिको मुढाको उदाहरण दिए। यसैबीच बस्नेतले हिजोसम्म भातृ तथा शुभेच्छुक सङ्गठनहरू मात्र सडकमा रहेको र हिजोदेखि पार्टी औपचारिक रूपमै आन्दोलनमा उत्रिएको उनले बताएका छन्। आफू सडकमा नदेखिएको र आन्दोलन गर्न डराएको हो कि भन्ने पत्रकारको प्रश्नमा भने उनले खण्डन गरे। आफू सडककै मान्छे भएको र सधैँ सडकमै रहने समेत बताएका छन्। म एकदम सडकमा छु, सडकमै रहन्छु, मान्छे हुँ र सडकमै हुनेछु बस्नेतले भने डर र महेश बस्नेतको भेट कहिले पनि नहुने उनले बताएका थिए। दर्शक महानुभावहरू, यसअघि नेकपा एमालेका नेता महेश बस्नेतले सबै कार्यकर्ताहरूलाई सडकमा बोलाएर आफू अनि लुकेको आरोप लागेको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई प्रहरीले हाजिरी जवानीमा रिहाई गर्ने निर्णय गरेको छ। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई मंगलबार काठमाडौँको सुविधा नगरबाट पक्राउ गरेको थियो। सहसचिव रिजाललाई बोलाएको समयमा उपस्थित हुने गरी रिहाई गर्ने निर्णय गरिएको जिल्ला प्रहरी परिसरले जानकारी दिएको छ। रिजाल जेनजी आन्दोलनको बेला काठमाडौँको सिडिओ थिए। उनीमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप लागेको छ। यसैबीच यता नेकपा एमाले कार्यकर्ताबाट दुर्व्यवहारमा परेका वृद्ध भेट्न गृहमन्त्री सुदन गुरुङ उनकै निवास पुगेपछि उनको चर्चा फेरि झन चुलिएको छ। दर्शक महानुभावहरू, उनलाई दुर्व्यवहार गर्ने रामशरण शर्मा बजगाई पक्राउ परेको केही समयपछि नै सुदन गुरुङ उनलाई भेट्न उनकै निवास पुगेका हुन्। गृहमन्त्री सुदन गुरुङलाई आफू पीडित हुँदा यसरी तुरुन्तै एक्सनमा उत्रेर साथ दिएको भन्दै ज्येष्ठ नागरिकले धन्यवाद दिएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, एमालेको दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिक भेट्न गृहमन्त्री पुगेका हुन्। यसअघि दर्शक महानुभावहरू, ती ज्येष्ठ नागरिकलाई नेकपा एमालेका आन्दोलनकारी नेतृत्व तथा आन्दोलनकारीहरूले दुर्व्यवहार गरेका थिए र दर्शक महानुभावहरू, एमालेको प्रदर्शनमा ज्येष्ठ नागरिकमाथि हातपात समेत भएको थियो। उनी यति बेला पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा शेरबहादुर देउबा शेखर कोइराला समूहले निष्कर्ष निकाल्दै गगन थापालाई सभापति स्वीकार गर्न नसकिने बताएको छ। नेपाली काङ्ग्रेसको देउबा कोइराला पक्षले गगन थापालाई सभापतिको रूपमा स्वीकार गर्न नसकिने निष्कर्ष निकालेपछि नेपाली काङ्ग्रेस लगभग फुटको सङ्घारमा पुगेको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक बसी विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई चुनौती दिएको हो। बैठकमा पार्टीका शीर्ष नेताहरूसहित करिब 83 जना केन्द्रीय सदस्यहरूको उपस्थित रहेको थियो। बैठकमा बोल्ने 15 जना केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशनका नाममा गगन थापाले आफूलाई सभापति घोषणा गरेको कार्यलाई नाटक मञ्चनको संज्ञा दिएको नेपाली काङ्ग्रेसका नेता मानबहादुर नेपालीले जानकारी दिएका छन्। नेता नेपालीले सर्वोच्च अदालतको फैसला नआउन्जेलसम्मका लागि पार्टीको आन्तरिक विवादलाई स्थगन गरिए तापनि अर्को पक्ष संवेदनशील नभएको आरोप लगाएका छन्। उनले भने, जति बेला घोषणापत्र लेख्ने र उम्मेद्वार चयन गर्ने समय थियो त्यति बेला विशेष महाधिवेशनका नाममा नाटक गरेर उहाँले आफूलाई सभापति घोषणा गर्नुभयो। हामीले निर्वाचनसम्मका लागि शालीनता देखाएर चुप बसेका थियौँ, तर अब उहाँलाई सभापतिका रूपमा स्वीकार गर्न सक्दैनौँ। देउबा कोइराला समूहले शेरबहादुर देउबाको नेतृत्वमा रहेको 123 सदस्यीय केन्द्रीय समितिलाई नै आधिकारिकता मानेको छ। अदालतको निर्णय नआउन्जेल गगन थापालाई सभापति नमान्ने र 14औं महाधिवेशनबाट निर्वाचित समितिलाई नै सक्रिय बनाउने उनीहरूको रणनीति रहेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली पक्राउ परेको झोकमा नेकपा एमाले देशभर आगो पार्ने भएको छ। सरकार आतंक उन्मुख भएको भन्दै नेकपा एमाले निष्कर्ष निकालेको छ। नागरिक संवादका लागि 3 नेताहरूलाई जिम्मेवारी दिएको हो। नेकपा एमाले सर्वपक्षीय नागरिक संवादका लागि 3 नेतालाई जिम्मेवारी दिएको छ। हिजो बसेको सचिवालय बैठकले उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश कुमार भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई सर्वपक्षीय नागरिक संवादको जिम्मेवारी दिएको महासचिव शङ्कर पोखरेलले बताएका छन्। एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए लगत्तै थालिएको धरपकडले राज्य आतंक उन्मुखतर्फ भएको निष्कर्ष निकालेको छ। सरकारबाट भएको दमनको प्रतिवाद गर्नको लागि सबै राजनीतिक दल, सङ्घ सङ्गठन र नागरिक समाजलाई समेत नेकपा एमाले आह्वान गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता इनिसा विक हत्या प्रकरणमा अभियुक्त चारैजनालाई पूर्वपक्षका लागि बाल सुधार गृह पठाउन अदालतले आदेश दिएको हो। सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको बलात्कार र हत्या प्रकरणमा चारैजना अभियुक्तलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन जिल्ला अदालतले मंगलबार आदेश दिएको हो। जिल्ला न्यायाधीश दीपक ढकालको बाल इजलास नम्बर 1 ले चारैजना किशोरलाई मुद्दाको अन्तिम किनारा नलाग्दासम्म बाल सुधार गृहमा पठाउने आदेश दिएको अदालतका सूचना अधिकारी उज्जवल रावेले बताए। सोमबारदेखि सुरु भई मंगलबार अबेर सकिएको थुन्सेक बहसपछि इनिसा विकमाथिको बलात्कार र हत्या प्रकरणमा अन्तिम फैसला नआउँदासम्म बाँकेको खजुरा स्थित बाल सुधार गृहमा पठाउन आदेश दिएको जानकारी प्राप्त भएको छ। साथै घटनामा संलग्न मध्ये मुख्य अभियुक्त ठानिएका प्रेम बाहेक अन्य एसईई परीक्षामा सामेल हुने अवस्था रहेकाले त्यसको व्यवस्थापन गर्न र पीडितका अभिभावक लगायत अरूको सुरक्षाको प्रवर्धन गर्न पनि आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्थतन्त्र सुदृढीकरणका लागि निजी क्षेत्रसँग हातेमालो गर्न सरकार तयार रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेले बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई गरिखाने मान्छेहरूको देशका रूपमा चिनाउने गरी अर्थतन्त्रको विकास गरिने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूसँग हिजो भएको भेटमा उनले अर्थतन्त्र सुदृढीकरणका लागि निजी क्षेत्रसँग सहकार्य गर्न हातेमालो गर्न सरकार तयार रहेको बताएका छन्। अर्थमन्त्री डाक्टर वाग्लेले राज्यले निजी क्षेत्रलाई उद्यम विकास र विस्तारका लागि आवश्यक सहजीकरण गर्ने स्पष्ट पार्दै देश निर्माणमा सबै पक्षले साझा जिम्मेवारी वहन गर्नुपर्नेमा जोड दिएका हुन्। हामी देश बनाउने होटोटेका साथ आएका छौँ, अब अर्थतन्त्र बलियो बनाउन हातोमालो गरौँ। तपाईँहरूलाई उड्ने र फैलने सुविधा राज्यले प्रदान गर्दछ, उनले भनेका छन्। इमान्दार उद्योगी व्यवसायी कानुनी जटिलताका कारण बदनाम बन्ने अवस्था आउन नदिन सरकार प्रतिबद्ध समेत रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्का र एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा रिहाईका लागि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर भएको छ। पूर्व मन्त्री दीपक खड्काको हकमा श्रीमती विनिता खड्का, रेखा शर्माको हकमा चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गराएका छन्। दर्शक महानुभावहरू, दीपक खड्का भ्रष्टाचार मुद्दामा अर्थात् सम्पत्ति छानबिन मुद्दामा उनी यति बेला जेल गएका छन् र यता रेखा शर्मा भने दर्शक महानुभावहरू बालिकालाई शोषण गरेको आरोपमा उनी पक्राउ परेकी थिइन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता बद्री प्रसाद पाण्डेले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको गिरफ्तारीमा राज्यले विधि र प्रक्रिया मिचेको आरोप लगाएका छन्। मंगलबार पूर्णबहादुर खड्का र शेखर कोइराला पक्षको केन्द्रीय समिति बैठकका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस विषयमा पार्टीले गम्भीर राजनीतिक समीक्षा गर्ने बताएका छन्। राजनीतिक विरोधका साथै कानुनी र मानव अधिकारवादी क्षेत्रमा समेत यसमाथि प्रश्न उठेको उल्लेख गर्दै उनले पछिल्ला घटनाक्रमबारे औपचारिक भेला मार्फत छलफल र परामर्श अगाडि बढाइने जानकारी दिएका छन्। गत शनिबार जेनजी आन्दोलन दबाएको आरोपमा प्रहरीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता रमेश लेखकलाई ज्यान सम्बन्धी कसुरमा पक्राउ गरेको थियो। उनले पार्टीभित्रको आन्तरिक एकता र राष्ट्रिय राजनीतिका समसामयिक विषयमा छलफल गर्न काङ्ग्रेस नेताहरूको औपचारिक भेला आयोजना गरिएको बताएका थिए। पाण्डेले यस्ता अनौपचारिक छलफलहरूले नागरिक तहमा विश्वास जाग्ने र देश निर्माणको बाटोमा सबैलाई गोलबन्द गर्न सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता चुनाव हारे पनि हाम्रो मुद्दाले जितेको प्रचण्डले बताए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आम निर्वाचनमा आफ्नो पार्टीले कम सिट ल्याए तापनि आफूहरूको मुद्दा र एजेन्डाले भने जितेको दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले जनयुद्ध, जनआन्दोलन र आफूहरूको त्यागकै बलमा महिला तथा उत्पीडित समुदायको अधिकार स्थापित भएको उनले बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक पुष्पकमल दाहाल प्रचण्डले सांसदमा महिला, आदिवासी, जनजाति र सीमान्तकृत समुदायको उपस्थिति आफूहरूको बलिदानको उपज भएको उनले बताएका छन्। अन्य जुनसुकै पार्टीबाट महिलाहरू निर्वाचित भएर आए पनि त्यसले आफूलाई गर्व महसुस हुने प्रचण्डले बताए। जुन पार्टीले धेरै सिट वा थोरै सिट ल्याए पनि हामीलाई र आन्दोलनको एउटा प्रमुख नेताको हैसियतले मलाई गर्व लाग्दछ। दाहालले भनेका छन्, ती हाम्रै बलिदान, त्याग र तपस्याको कारण सम्भव भएको प्रचण्डले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता यातायात कार्यालयबाट 7 जना बिचौलियाहरू पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिकाका 15 सानो भर्याङ स्थित यातायात व्यवस्था कार्यालयबाट 7 जना बिचौलिया पक्राउ परेका हुन्। उक्त कार्यालयबाट सेवा गराइएको सवारी दर्ता किताब बिलबुक नवीकरण गरिदिन्छु भनी सार्वजनिक सेवा प्रवाहमा अवरोध गरेको अभियोगमा प्रहरी वृत्त स्वयम्भूबाट परिचालन भएको प्रहरी टोली आज अपराह्न उनीहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। प्रहरीले रौतहटका 36 वर्षीय बलबहादुर सुनार, रामेछापका 39 वर्षीय विज्ञान राई लगायतका दर्शक महानुभावहरू 7 जनालाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पेट्रोलमा 41 र डिजेलमा 94 रुपियाँ बढेर आए पनि मूल्य भने सरकारले यथावत राखेको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर वृद्धि भए पनि उपभोक्ताको हितलाई ध्यानमा राख्दै पेट्रोल र डिजेलको मूल्य यथावत राखेको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य भने बढाइएको छ। पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासको खुद्रा बिक्री मूल्यमा भने हाललाई कुनै परिवर्तन गरिएको छैन। यो नयाँ मूल्य समायोजन चैत 18 गते बिहान 1 बजेदेखि लागू हुने निगमले जनाएको हो। यद्यपि आन्तरिक हवाई इन्धनको मूल्य भने घटाइएको छ। मध्यपूर्वको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा निगमलाई पछिल्लो 15 दिनमा 21 करोड रुपियाँ घाटा भएको जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य पनि बढेको अवस्थामा निगमले उपभोक्ताको हित र वित्तीय सन्तुलन कायम गर्न यो निर्णय लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देउबा समूहको बैठकमा जीवन शाहीले भने पार्टी उनीहरूले लगिहाले कि गएर मिलौ नत्र अर्को खोलौँ भनेका छन्। नेपाली काङ्ग्रेसका नेता जीवन बहादुर शाहीले पार्टीमा समानान्तर गतिविधि गर्नुभन्दा अलगै दल खोल्न प्रस्ताव गरेका छन्। मंगलबार बसेको देउबा समूहको बैठकमा उनले एकबद्ध हुन नसके नयाँ दल बनाएर जानुपर्ने धारणा समेत राखेका छन्। यो समानान्तर भन्ने कुरा हुँदैन, पार्टी उनीहरूले लगिहाले। उनले भने कि त गएर मिलौ, त्यसका लागि संवाद अगाडि बढाउँ, संवाद गर्न र बस्न मन छैन, बस्ने इच्छा छैन भने अर्को पार्टी खोलौँ, यसरी समानान्तर गतिविधि भन्दै नबसौँ। शाहीले बैठकमा यस्तो कुरा बताएका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत उमेर हदका कारण सेवानिवृत्त भएका छन्। उनलाई हिजो सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले विदाई गरेकी छन्। विक्रम सम्वत 2081 असोज 20 मा प्रधान न्यायाधीश नियुक्त भएका राउत 65 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश भएका हुन्। उनको अवकाशपछि बुधबारदेखि वरिष्ठतम न्यायाधीश मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाहले गभर्नर पौडेललाई सिंहदरबार बोलाएका छन्। प्रधानमन्त्री शाहले नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेललाई सिंहदरबार बोलाएका हुन्। प्रधानमन्त्रीको निमन्त्रणमा मंगलबार बिहान गभर्नर पौडेल सिंहदरबार गएका उनको सचिवालयले जनाएको छ। तर भेटमा प्रधानमन्त्री र गभर्नर बीच के विषयमा छलफल भएको थियो भने सो जानकारी भने नदिएको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो सँगै अध्यक्ष केपी शर्मा ओली चिकित्सकहरूको निगरानीमा रहेका छन्। पित्तथैलीमा पत्थरी र पिसाब संक्रमण रहेको बुझिएको छ। ट्रम्पलाई अर्को झड्का लागेको छ। इरान युद्धमा इटलीले पनि आफ्नो भूमि प्रयोग गर्न नदिने भएपछि ट्रम्प यति बेला बौला अवस्थामा पुगेका छन्। सम्पत्ति शुद्धिकरणमा दर्शक महानुभावहरू अध्यगमनको कालो सूचीमा व्यवसायी दीपक भट्ट परेका छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलले शासकीय सुधारका कार्यसूची भ्रष्टाचार नियन्त्रणको प्रशंसनीय सुरुवात भएको समेत बताएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेकपा एमाले देशभर आन्दोलन गर्ने भएको छ। झन्झन दर्शक महानुभावहरू सशक्त आन्दोलन बनाउने भएको छ। विद्यालय पाठ्यक्रममा विपद उद्धार सम्बन्धी विषय राख्न गृहमन्त्रीले नै निर्देशन दिएका छन्। यसबारे पनि दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरफ्तारी विरुद्ध देशव्यापी विरोधका कार्यक्रम योजना गर्ने एमाले घोषणा गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चैत्र 25 गतेदेखि थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। चैत 24 गते जिल्ला स्तरीय भेला गरेर आन्दोलनलाई थप सशक्त बनाउने उनले बताएका छन्। त्यस्तै पालिका जिल्ला हुँदै राजधानी केन्द्रित विरोध सभा पनि नेकपा एमाले गर्ने भएको छ। महासचिव पोखरेलका अनुसार नेकपा एमाले वैशाख 12 गते काठमाडौँमा विरोध सभा आयोजना गर्ने पनि जानकारी दिएको छ। यो सँगै दर्शक महानुभाव।
नेकपा एमाले सबै दल र नागरिक समाजलाई राज्यको प्रतिशोध विरुद्ध प्रतिवादको अपिल पनि गरेको छ। सबै दल, राजनीतिक र नागरिक समाजलाई पनि नेकपा एमाले माथि प्रतिशोध गरियो सरकारले भन्दै उनले त्यसको प्रतिवाद गर्न नेकपा एमाले अपिल गरेको हो। नेकपा एमाले सरकार बने लगत्तै धरपकड र प्रतिशोध साधिएको भन्दै एकबद्ध प्रतिवादको लागि आग्रह गरेको छ। मंगलबार बसेको सचिवालयको बैठकले सरकार बने लगत्तै धरपकड राज्य आतंक भएको भन्दै एकबद्ध प्रतिवादको निम्ति अपिल गरेको छ। सरकार गठन लगत्तै प्रतिशोधमा लागेको छ। धरपकड र राज्य आतंकले त्यही देखाएको छ। संविधान, विधिको शासन, अभिव्यक्ति स्वतन्त्रमाथि नै खतरा उत्पन्न भएको छ। महासचिव शङ्कर पोखरेलले भने यसैले एकबद्ध प्रतिवादका लागि दल, संगठन, नागरिक सङ्घ संस्थासँग आग्रह गर्दछौँ। पोखरेलले सरकारको रवैया विरुद्ध सन्देश मात्रै दिन खोजेकाले पनि झन् ठूलो प्रतिवाद गर्ने पनि बताएका छन्। हामीले 2 दिन सन्देश दिन खोजेका थियौँ, अब व्यापक जनताको उपस्थितिमा विरोध र प्रदर्शन गर्छौँ, पोखरेलले बताएका छन्। बलियो जनमत पाए पनि निरङ्कुश शासन चलाउने बाटोमा बालेन्द्र शाह सरकार अगाडि बढेकोमा आफूहरूको आपत्ति रहेको एमालेको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विदेशी श्रमिकलाई राहत भएको छ। अब सरकारी अस्पतालबाटै सेवा सुविधा पाउने भइएको छ। सिन्डिकेट स्वास्थ्य परीक्षण सिन्डिकेट खारेज भएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षणमा कायम रहेको सिन्डिकेट अन्त्य गर्ने निर्णय गरेको छ। मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा अबदेखि वैदेशिक रोजगारीमा जाने श्रमिकले नेपाल सरकारबाट स्वीकृत वा सरकारी स्वामित्वका स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउन पाउने व्यवस्था गरिएको उल्लेख गरिएको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 72 को उपदफा 1 मा वैदेशिक रोजगारीका लागि जाने कामदारले विदेश जानु अघि नेपाल सरकारबाट स्वीकृत प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउनु पर्नेछ भन्ने व्यवस्था छ। त्यस्तै वैदेशिक रोजगार नियमावली 2064 को नियम 45 क को उपनियम 9 मा नेपाल सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण नेपाल सरकारको स्वामितामा रहेका स्वास्थ्य संस्थाबाट गराउन यस नियममा भएको व्यवस्थाले बाधा पुगेको मानिने छैन भन्ने व्यवस्था समेत गरिएको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, यता विगत लामो समयदेखि वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षणका लागि छुट्टै संस्थाहरू तोकी सीमित निकाय मार्फत सिन्डिकेट प्रणाली लागू गरिएको थियो। तर नयाँ सरकार गठनसँगै उक्त सिन्डिकेट अन्त्य गर्ने निर्णय गर्दै मन्त्रालयले स्वास्थ्य परीक्षणका लागि थप सरकारी तथा मान्यता प्राप्त अस्पतालहरूलाई अनुमति दिने प्रक्रिया अगाडि बढाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने काठमाडौँका पूर्व सिडिओ छवि रिजाल पक्राउ परेका छन्। जेनजी आन्दोलनका बेला गोली चलाउन आदेश दिने काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई पक्राउ गरेको हो। रिजाल जेनजी आन्दोलनको बेला काठमाडौँको सिडिओ रहेका थिए। काठमाडौँको प्रमुख जिल्ला अधिकारी हुँदा रिजालले 23 भदौमा भएको आन्दोलनमा गोली चलाउन आदेश दिएका थिए। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले रिजाललाई समेत कारवाही सिफारिस गरेको थियो। आयोगकै सिफारिसमा आधारमा यसअघि तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेसका नेता रमेश लेखक गत शनिबार नै पक्राउ परिसकेका छन्। दर्शकबिन, यसैबीच यता हामी चुप लागेर बस्दैनौँ, सरकारको कामप्रति प्रश्न गर्ने हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले गरेका कामलाई नजिकबाट नियालिरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो जारी गर्दै उनले भनेका छन्, सरकारले गरेका कामलाई हेरेर बुझेर त्यसलाई प्रश्नसहितको आलोचना पनि गर्न पाइन्छ, विरोध गर्न पनि पाइन्छ, राम्रो काम भयो भने समर्थन पनि गर्ने हो। सरकारले गरेका सबै कामलाई स्वीकार गरेर नबस्ने उनले बताएका छन्। त्यो काम मबाट हुन सक्दैन उनले लेखेका छन्। माटोबाट पनि हुन सक्दैन। सरकारको कामप्रति प्रश्न गर्ने उनले उल्लेख गरेका छन्। यदि प्रतिपक्षले सरकारको कार्यको चेक एन्ड ब्यालेन्सका लागि प्रश्न गर्दैन भने कसले गर्ने हो, उनले प्रश्न थप गरेका छन्। प्रतिपक्ष चुप लागेर बस्दा सरकारले चाहिने नचाहिने निर्णय गरेर असफल पनि हुन सक्ने उनको धारणा रहेको छ। यसैबीच यता महेश बस्नेतलाई कुनै हालतमा उम्किन नदिने शोभा पाठकले बताएकी छन्। शोभा पाठकले नेकपा एमाले सचिव महेश बस्नेत कानुनको दायराबाट कदापि उम्कन नसक्ने दावी गरेकी छन्।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पाठकले सचिव महेश बस्नेतलाई कुनै हालतमा उम्कन नदिने र कानुनी दायरामा ल्याएर पनि छाड्ने चेतावनी दिएका छन्। सरकारले ल्याउन नमिले पनि कानुनले आफूले कानुनी दायराबाट पक्राउ गर्ने बताइन्। उनले कठालो समातेर माइती घरमा घिसार्दै ल्याउने समेत अडान राखेका छन्। महेश बस्नेत कताबी उम्किन सक्नुहुन्न, कानुनी दायरामा ल्याएर छाड्छु, म बाचा गर्छु, यो कुनै आरोप होइन। सुदन गुरुङ र बालेन्द्र शाहको धावा दिएर बोल्दै छैन। उनले भनेका छन्, सरकारले ल्याउन मिल्दैन होला, तर मैले ल्याउन मिल्छ। म कठालो समातेर माइती घरमा घिसार्ने समेत उनले चेतावनी दिएकी छन्। उच्च अदालत पाटनमा विगत 2 वर्षदेखि मुद्दा लडिरहेको बताउँदै उनले भनिन्, उच्च अदालतले महेश बस्नेतको गुण्डाराज र केपी शर्मा ओली सरकारका कारणले आजसम्म मलाई दबाएर राखेको थियो। 2 वर्षदेखिको मुद्दा फैसला गर्न नसकेको अवस्थामा म न्यायको लागि पुनः जायरे लिएर गएको थिएँ।